नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 4 गते बिहिबार, नोभेम्बर 20 तारिक, आज साताको अन्तिम कारोबार दिन। आजको नेप्सेको समरी प्लस हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार सुरुवातमै घट्यो हैन, लामो समय बजार अलिकति तलमाथि हुँदै साइडवेज टाइपको रह्यो र अलिकति पछि चाहिँ एउटा स्विङ लिएको थियो बजारले। आजको हाई राई भनेको लगभग 1:30 बजेतिर चाहिँ हाई राई बनाएको थियो हैन। लामो समयको साइडवेज अनि करेक्सन पछि चाहिँ एउटा हाई बनाएको थियो, त्यो पनि टिक्न सकेन माथितिरै, अलिकति समय साइडवेज रहेर त्यसपछि फेरि बजारमा करेक्सन आएको छ। आज एक त साताको अन्तिम कारोबार दिन, सेटलमेन्ट पनि हुने दिन, तर मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आजको सेटलमेन्ट लगभग हिजै अलिकति पुरा भयो कि जस्तो चाहिँ लागेको थियो, किनभने हिजो सेलिङ आएको थियो, हिजो केही बजारमा प्रफिट बुक भएको पनि थियो होइन, त्यसले गर्दाखेरि पनि हिजो नै केही न केही सेटलमेन्ट भयो जस्तो चाहिँ मलाई लागिरहेको थियो। र पनि अब बजार चाहिँ आज पनि अब साइडवेज टाइपको भयो, ठुलो गिरावट आएन, अब 1% भन्दा कमको नै भनौँ न अथवा 1 पोइन्टभन्दा कमले नै बजार घटेको छ। यसरी हेर्दाखेरि चाहिँ आज ठुलो प्यानिक सेलिङ पनि भएन, केही न केही प्रफिट बुक त भयो, यो बेला अलिकति बुक भयो, लामो समय साइडवेज रह्यो, केही अपट्रेन्ड लियो र अन्तिममा फेरि अलिकति प्रफिट बुक भएको छ। नर्मल रूपमा नै लिन सकिन्छ, मार्केट आज पनि साइडवेज नै रह्यो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। आज बजार 0.79 अङ्क अर्थात् 0.03% घटेर 2560.29 बिन्दुमा बन्द भएको छ। अर्को एउटा कुरा चाहिँ आज अलिकति भोल्युम कारोबारमा चाहिँ टर्नओभर अमाउन्ट बढेको छ हैन, 4 अर्ब 68 करोडको कारोबार भएको छ। अब अस्ति 4 अर्बमा थोरै प्लस थियो भने हिजो फेरि घटेको थियो, आज चाहिँ अलिकति कारोबार बढेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू केही एक्टिभ हुन लागेका हुन् कि भन्ने चाहिँ देखिन्छ। बजार लामो समयदेखि साइडवेजमा छ होइन, बजार तल जान्छ कि माथि जान्छ भन्ने कुरा अलिकति इन्डिसिजन छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ बजारले कि चाहिँ घटेको भए अलिकति तल अझै 100 अङ्क तल जान सक्ने सम्भावना चाहिँ रहन्थ्यो, 80 देखि 100 अङ्क जति। तर चाहिँ बजार घट्न मानेन भनेपछि केही लामो समय यो एरियामा चाहिँ साइडवेज रहन्छ भन्ने चाहिँ मेरो हरेक भिडियोमा भनाइ हो। त्यही अनुसार चाहिँ बजारले यो 2560 भन्दा माथि जान पनि सकिरहेको छैन, त्योभन्दा तल झर्न पनि सकिरहेको छैन भनेपछि बजार चाहिँ अलिकति लामो समय चाहिँ यहाँनिर साइडवेज रहने जस्तो देखियो। त्यो कारणले गर्दा लगानीकर्ताहरूले चाहिँ किन्ने बेला चाहिँ यही नै हो है भन्ने पनि सोचेको हुनसक्छ है। मेरो विचार पनि त्यही नै हो, किन्ने बेला यही नै हो भन्ने बुझिरहेको छु मैले पनि। ट्रेडिङ स्टकको लागि त हामीले चाहिँ कन्फर्मेसन वेट गर्नुपर्छ भने राम्रो कम्पनीहरूको लागि चाहिँ अहिले लिने बेला नै हो, घटेर बसेको छन् सस्तो कम्पनीहरू मजाले अकुमुलेसन गर्दा हुन्छ भन्ने चाहिँ सल्लाह मेरो हरेक भिडियोमा छ। आजको पनि त्यही नै हो होइन, लगानीकर्ताले पनि सायद यही कुरालाई फलो गरिरहेका छन् जस्तो चाहिँ मलाई लाग्छ। 112वटा कम्पनीको मूल्य बढ्यो, 138वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी 6वटा मात्रै देखियो। आज टप गेनरमा डिएलबिएस पर्यो, यो अन्तिम समयमा डिएलबिएस आएको। मैले चाहिँ डिएलबिएस अनि गएर लो क्यापबाट डिएलबिएस र एसएलबिएसएल भनेको थिएँ माइक्रो फाइनेन्सबाट चाहिँ होइन। अब अलिकति सस्तो मध्येबाट चाहिँ मैले जस्तै एएलबिएसएल अनि गएर समता अनि ट्रेडिङ स्टक चाहिँ अभियान लगायतका कम्पनीहरू भनेको थिएँ भने लो क्यापमा चाहिँ डिएलबिएस र एसएलबिएसएल भनेको थिएँ। लगभग 4-5 दिन अगाडिदेखिको भिडियोमा नै थियो होइन। डिएलबिएसले आज पोजिटिभ सर्किट लगाएको छ। त्यसै गरी अरू चाहिँ नयाँ कम्पनी आज परेका छन् बन्दीपुर अनि झापा, सागर, हिमस्टार लगायतका कम्पनी चाहिँ आज टप गेनरमा चाहिँ नयाँ कम्पनी छन्। यो सागरसम्म बन्दीपुर, झापा र सागर चाहिँ पोजिटिभ नै सर्किट लाग्यो। आज सिन्धु आएछ होइन, अल्ट्रा लो क्यापमा चाहिँ आज झन्डै पोजिटिभ सर्किट लाग्नेमा एससिपिडिबिएल आएछ। त्यसै गरी हाइड्रोबाट सिकेएचएल, एमकेएचएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। आरएजिसिएलले पनि राम्रै मुभमेन्ट लियो आज। टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। बोङ्गल आज नेगेटिभ, झन्डै नेगेटिभ सर्किट लाग्यो है। अब यो नयाँ कम्पनी कुन बेला बढ्छ कुन बेला घट्छ भन्ने कुरा त यतिकै भन्न सकिने अवस्था छैन। आज अब हिजोसम्म बढेको थियो होइन, आज चाहिँ यसमा सेलिङ आयो। अनि डिएचएल पनि आज धरमखोला होइन 4.91%ले घट्यो। त्यसै गरी बिएचसिएल हिजो केही बढ्न खोजेको थियो, आज घट्यो 3%ले। सिआरबिएल, एलएलबिएस, एनएफएस, जोसी, पिएचसिएल, एसपिएल, युएलएचसिएल लगायतका कम्पनी चाहिँ आज टप लोजरमा छन्।
अनचेन्ज कम्पनीहरू एएचएल, डिएचपिएल अनि गरी एलएसी, मकर, त्यसै गरी मान्डु र पिएमएचपिएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू साहस अनि एससिपिडिबिएल, एनआरआइसी, त्यसपछि एनएचपिएल र वरुण देखिन्छ भने टप भोल्युममा आज साहसको कारोबार भएको छ 6,19,000 किता, किनभने आज यसको अन्तिम बोनसको लागि अन्तिम कारोबार दिन थियो है। भोलि चाहिँ यसको बुक क्लोज हो, त्यो कारणले गर्दा पनि आज धेरै किता कारोबार भएको छ। त्यसै गरी दोर्दी 3,61,000 किता, वरुण 3,49,000 किता, जिबिआइएमई 2,77,000 किता कारोबार भएको छ। आजको सब इन्डेक्सहरूलाई हेरौँ। आज पनि रेड हुने सब इन्डेक्सहरू नै धेरै देखियो। होटल एन्ड टुरिज्म आज पनि पोजिटिभ नै छ, 1% भन्दा बढीले बढेको छ। त्यसै गरी हाइड्रो पावर सामान्य प्रतिशतले बढेको छ। म्यानुफ्याक्चर, माइक्रो फाइनान्स, त्यसै गरी अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स यिनीहरू चाहिँ सबै सामान्य पर्सेन्टले बढेका छन् भने घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन, सबै 1% भन्दा कमको घटाइ छ। घट्नेमा चाहिँ banking index, development bank, finance, त्यसै गरी investment, life insurance, mutual fund र नन लाइफ इन्सुरेन्स परेको देखिन्छ। घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ पनि छैन, बढाइमा पनि स्ट्रेन्थ छैन। लगभग लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति इन्डिसिजन थियो भन्ने कुरा चाहिँ हामी यो सब इन्डेक्सहरूबाट पनि अनुमान गर्न सक्छौँ। आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरहरूको अवस्था के छ? टप 10 ब्रोकरहरूको अवस्था हेर्दाखेरि पछिल्लो समय चाहिँ लगातार ब्रोकरहरू मार्फत चाहिँ अलिकति किन्नेहरूको सङ्ख्या बढी भएको चाहिँ देखिन्छ। आज हेर्दाखेरि पनि 4वटा ब्रोकरबाट सेल भइरहँदा 6वटा ब्रोकरको बाई भएको अवस्था छ। 58को हिजो सेल थियो, आज बाई छ। त्यसै गरी बाई गर्नेमा 34 छ, त्यसै गरी 49 छ, अनि गएर 45 छ, त्यसपछि 38 छ, अनि गएर 32 छ भने सेल गर्नेमा आज 48 परेको छ, त्यसै गरी 42 परेको छ, अनि 57 र 35 नम्बर ब्रोकर परेको देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि अहिले चाहिँ किन्ने अवसर हो है, किन्ने अपर्च्युनिटी बजार घट्दै गर्दा आफूले हेरेको स्टकहरू स्क्रिप्टहरूमा चाहिँ घट्दै गर्दाखेरि किन्ने अपर्च्युनिटी हो भनेर चाहिँ मैले भनिरहेको छु। त्यो पनि ट्रेडिङ स्टक त अब एक दुईवटामा गर्न सकिन्छ मोमेन्टम हेरेर भनिरहेको छु, तर अहिलेको परिस्थिति अथवा अहिलेको सिनारियो कस्तो छ भन्दाखेरि मोमेन्टम हेरेर त्यो स्टकको भोलाटिलिटी हेरेर किन्दाखेरि चाहिँ पछि परिने अवस्था छ कि जस्तै आज बढ्यो अनि भोलि चाहिँ त्यो नेगेटिभ सर्किट लाग्छ होइन। जसको पहिल्यै खातामा आइसकेको छ त्यसले चाहिँ बढ्दाखेरि बेच्न सक्यो भने त्यो चाहिँ हात पर्यो, होइन भने चाहिँ भोलिको दिन के हुन्छ भन्ने कुरै थाहा पाउने अवस्था छैन। त्यो कारणले गर्दा मोमेन्टम हेरेर लिन्छु अनि गएर भोल्युममा कारोबार भइसकेपछि लिन्छु भन्दाखेरि चाहिँ अहिले अलिकति ट्रेडिङ स्टकमा चाहिँ अलिकति पछि परेको अवस्था छ होइन। त्यो कारणले गर्दा केही लो क्याप कम्पनीहरू जुन घटेर बसेको छ, बढिसकेको छैन, त्यो कम्पनीहरू एक दुईवटामा चाहिँ ट्रेड गर्दा हुन्छ, किनेर राख्ने, जुन दिन मुभमेन्ट आउँछ त्यो दिन बेच्ने, त्यो तरिकाले चाहिँ गर्न सकियो। अरू चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ बिस्तारै अकुमुलेसनमा छन् भन्ने चाहिँ देखिन्छ। बोनस राम्रो दिएका कम्पनीहरूमा चाहिँ बोनस खाँदा हुन्छ मैले भनिरहेको छु। र अब चाहिँ अलिकति लो क्याप अथवा मिड क्यापवाला हाइड्रोका चाहिँ सस्तो स्टकहरू अकुमुलेसन गरेर राख्दा हुन्छ भन्ने चाहिँ मैले देखेको छु। सायद ती कम्पनीहरू बिस्तारै अकुमुलेसनमा पनि छन्। धेरै ब्रोकरहरूबाट बाई भइरहनु, कम ब्रोकरबाट सेल हुनु लगातार यो पछिल्लो साइडवेज मोमेन्टम भइरहेको बजारमा चाहिँ त्यो सिनारियो देख्दाखेरि चाहिँ केही अकुमुलेसन चलिरहेको छ है, अकुमुलेसन फेजमा छ भन्ने चाहिँ देखिन्छ। तर भोल्युम पर्याप्त छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बजार बढ्नको लागि चाहिँ केही लिक्विडिटी त पुरा गर्नु पऱ्यो नि त बजार बढ्नको लागि। स्मार्ट मनीको इन्ट्री नभइकन बजार बढ्दैन, सामान्य ट्रेडरले बजार बढाउन सक्दैनन् कि चाहिँ यो अमाउन्ट बेच्दै नबेचेर होल्ड हुनु पर्यो होइन, कि चाहिँ अब पार्सियल्ली किन्दै गएका लगानीकर्ताले चाहिँ किनिराख्नु पर्यो, बेच्नु भएन। होइन भने आज किनेर पर्सि बेच्ने यो मार्केटमा चाहिँ बजार बढ्नको लागि त यो सम्भव नै छैन। स्मार्ट मनीको इन्ट्री नभएसम्म बजार बढ्ने सम्भावना त कमै देखिन्छ। त्यो कारणले गर्दा भोल्युम नबढेसम्म बजार बढ्ने सम्भावना पनि कमै देखिन्छ। अब हामी चार्टमा जाउँ, आजको क्यान्डलको अवस्था कस्तो छ होइन। आजको क्यान्डल अब स्ट्रङ ड्रागन फ्लाई डोजी होइन, एकदमै स्ट्रङ इन्डिसिजन टाइपको देखियो, तर यहाँनिर चाहिँ बायरहरू स्ट्रङ छन् भन्ने चाहिँ देखिन्छ। किनभने तलपट्टि अलिकति लामो स्याडो छ होइन, स्याडो सहितको क्यान्डल बनेको छ। पहिला चाहिँ बजार घट्यो, तलसम्म ल्यायो सेलरले, पछि चाहिँ फेरि बिचमा बायरहरूले धकेलेर यसलाई माथिसम्म पुर्याए होइन, हाई बनाए, त्यसपछि फेरि अलिकति अन्तिममा सेलिङ आयो, थोरै तल आएर क्लोजिङ भएको छ।
भोल्युम बढ्दो क्रममा छ। यो हेर्दाखेरि चाहिँ एउटा डाउन ट्रेन्डमा डोजी क्यान्डल बनेको छ होइन। डोजी पनि तलपट्टि लामो स्याडो सहितको अथवा लामो लेग सहितको होइन, तलबाट धकेलेर माथि पुर्याइसकेका छन्, पुर्याइरहेका छन् बायरहरूले। भनेपछि यहाँनिर चाहिँ डाउन ट्रेन्डमा अलिकति बायरहरू एक्टिभ छन् कि सेलरहरू कमजोर हुन लागेका हुन् कि, सुरुमा त सेलरहरू थिए होइन, तल ल्याए पछि चाहिँ बायरले धकेले भनेपछि यहाँनिर चाहिँ अलिकति बायरहरू एक्टिभ हुन खोजेको हो कि भन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ। तर इन्डिसिजन, यो क्यान्डल आफैमा इन्डिसिजन हो। भोलिको दिनमा योभन्दा माथि क्लोजिङ दियो भने चाहिँ अब यो डोजी क्यान्डल चाहिँ अब भ्यालिड हुन्छ, बायरहरू स्ट्रङ भएको भ्यालिड हुन्छ, होइन भने चाहिँ अब डाउन ट्रेन्डमा बजार साइडवेज छ। यहाँनिर अब लगानीकर्ताले किन्न अब अलिकति इच्छुक त छन् होइन, तर चाहिँ अब पर्याप्त भोल्युम पर्याप्त पैसा बजारमा नआइसकेको अवस्थामा भोलि पनि अब के हुन्छ भन्ने कुराको चाहिँ आज डिसिजन लिन सकिँदैन। हिजोको लो र आजको लो लगभग सँगसँगै पुगेको छ। यो 2550 अथवा यो 48 अथवा 40 भन्दा 30, यो बेलाको त 30 बटम लगाएको थियो होइन, त्योभन्दा पछिको यो तिनवटा क्यान्डल चाहिँ लगभग 2548 यही आसपासमा लो बनाएर अनि माथितिर फर्किने प्रयास गरिरहेका छन्। क्लोजिङ अलिकति माथितिर भइरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ अब तल झर्न पनि नदिने अनि गरी यतातिर लगभग 2580 भन्दा माथि जान पनि नदिने। मैले हरेक भिडियोमा भनिरहेको छु बजारमा कि चाहिँ अब अलिकति 100 पोइन्ट जतिको भनौँ न अथवा 2500 अहिले 50-60मा छ होइन, लगभग 2450 सम्मको चाहिँ कि गरेको छन् कि चाहिँ यो एरियामा चाहिँ लामो समय साइडवेज, त्यो भनेको 2540 देखि 2580 सम्मको एरिया भनिरहेको थिएँ, तर 2528-30 को एरियासम्म चाहिँ लो बनायो। यहाँ यो एरियामा चाहिँ लामो समय साइडवेज नभइकन चाहिँ बजारमा ब्रेकआउट दिनको लागि चाहिँ अलिकति गाह्रो छ कि अब सानोतिनो स्विङ त आउन सक्ने सम्भावना त हुन्छ, जस्तै स्क्रिप्ट वाइज बजार चलिरहेको छ, नयाँ कम्पनीहरूमा सर्किट लागिरहेको छ, कति बेला लास्टमा चाहिँ कुन स्टकले सर्किट हान्छ भन्ने कुरा चाहिँ अब अलिकति अपरेटरहरूको हातमा छ। अब त्यसै गरी जस्तै डिएचपिएल आज लास्टमा सर्किट लगाइदिए होइन, त्यसरी चाहिँ अब सिलेक्टेड स्टकहरू चलिरहेको छ। सिन्धु पनि लगभग लास्टतिर नै अब अलिकति माथि अगाडि आयो, अलि अगाडि त देखिएको थिएन। यसरी हेर्दाखेरि चाहिँ सिलेक्टेड स्टकहरू अपरेटरहरूले चलाइरहेका छन् होइन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा जस्तै अल्ट्रा लो क्याप चलिरहँदाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरले एउटा राम्रो पर्फर्मेन्स गरेको देखिन्थ्यो। त्यस्तो तरिकाले चाहिँ स्टकहरू हेर्दाखेरि चाहिँ मार्केटमा अब भनौँ न अब कतिपयलाई बुलिस नै देखिरहेको हुनुहुन्छ होला। अब जसले फाइदा गर्नुभएको छ, जसले बढेको बेलामा बेच्न पाउनु भएको छ, उहाँलाई त बुलिस बजार नै देख्नुहुन्छ नि होइन, देखिन्छ नि त्यस्तो बेलामा त। त्यो नै छ भने अब अरूले चाहिँ जसले अब अहिले बजार साइडवेज छ, हामी पर्खेर हेरेको अवस्थामा छौँ, अहिले क्यापिटल लगानी नगरौँ भनेर जो पर्खेर हेरेर अब बजारको एउटा कन्फर्मेसन वेट गर्नुभएको छ, उहाँहरूको लागि त अब स्ट्रङ साइडवेज ट्रेन्ड नै छ अहिले। अब आजको क्यान्डल हेर्दाखेरि पनि अलिकति बायरहरू सहितको इन्डिसिजन क्यान्डल चाहिँ देखिन्छ। इन्डिकेटरमा जाउँ, एमएसडीबाट हेर्दाखेरि आजको पनि हिस्टोग्राम ग्रिन नै छ, अलिकति लामो हुँदै माथितिर गइरहेको छ। यसले चाहिँ बायरहरू नै एक्टिभ छन् है भन्ने कुरा जनाउँछ। यहाँबाट हामी त्यो कुरा अनुमान गर्न सक्छौँ। आरएसए हेरौँ, आरएसए हेर्दाखेरि चाहिँ यति बेला 45 अब नन ट्रेडिङ जोनमा छ होइन। यो चाहिँ धेरै घटेर तल गएको अवस्था पनि छैन, बढ्न सकेको अवस्था पनि छैन। 50 भन्दा माथि नलागेसम्म चाहिँ अब स्ट्रङ बाई सिग्नल आउँदैन। तर यो नन ट्रेडिङ जोन भनेको चाहिँ अब स्ट्रङ साइडवेज ट्रेन्ड हो, यहाँनिर पार्सियल्ली बाई गर्न सकिन्छ, तर स्ट्रङ बाईको लागि चाहिँ हामी 50 भन्दा माथि लागेपछि कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। अनि एडीमा हेरौँ, अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन पनि छैन, अकुमुलेसन पनि छैन, साइडवेजमा छ मार्केट, घट्न मानेको छैन। त्यो कारणले गर्दाखेरि अब यहाँबाट माथि नै उठ्छ कि भन्ने धेरै आशा गर्न सकिन्छ। मनी फ्लो इन्डेक्स हेरौँ, मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि फेरि अलिकति नेगेटिभ थोरै तल झरेको छ, अब अलिकति चाहिँ बेचिरहेका पनि छन् है लगानीकर्ताले भन्ने चाहिँ देखाउँछ। तर साइडवेज ट्रेन्ड छ बजारमा, घट्न मानेको पनि छैन, बढ्न मानेको पनि छैन। अहिले यति बेला चाहिँ अब नेप्सेको जुन भनौँ न एउटा सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ पर्खेर हेरेकै अवस्थामा छ। यो चाहिँ स्क्रिप्ट वाइज चाहिँ फरक हुन सक्छ। अब चाहिँ हामी 1 our time फ्रेममा हेरौँ आजको चारवटा क्यान्डल।
1 our time फ्रेममा हेर्दा आज चाहिँ एकदमै अब इन्डिसिजनै भन्नु पर्यो। फर्स्टको क्यान्डल थोरै बढेको थियो, त्यसपछि घटिहाल्यो होइन, भल्युम खासै आएन। सेकेन्ड क्यान्डल ग्रिन बन्यो, भल्युम अलिकति बढ्यो तर स्ट्रङ बन्न सकेन। थर्ड क्यान्डलमा पनि अब अलिकति ग्रिन बन्यो, यहाँनिर भल्युम बढ्दो क्रममा रह्यो तर क्यान्डल चाहिँ त्यस्तो स्ट्रङ छैन है। अब फोर्थ क्यान्डलमा चाहिँ अलिकति सेलिङ पनि आयो र अन्तिममा चाहिँ बायरले यसलाई माथितिर धकेलेर अब एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ बनायो। 100% नमिले पनि अलिकति आकार चाहिँ त्यस्तो मिल्छ, तर यो भल्युम चाहिँ पहिला सेलिङ आयो अनि पछि चाहिँ अलिकति बायरहरू आएको चाहिँ देखिन्छ। अब इन्डिसिजन नै मान्न सकिन्छ होइन। अब यतातिर एमएसिडीबाट हेर्दाखेरि लगभग आजको सेकेन्ड लास्ट आवरमा चाहिँ अलिकति ग्रिन बनेको थियो हिस्टोग्राम भने अन्तिममा पनि सेलिङ आयो। आज त्यस्तो स्ट्रङ मोमेन्ट देखिएन। आरएसआईबाट हेर्दाखेरि 50को लेभलमा थोरै माथि जाने प्रयास गरेको थियो, 52बाट थोरै तल झरेको छ, तर यो 50 नियरबाटै माथि फर्कियो भने फेरि पोजिटिभ हुन सक्ने सम्भावना देखिन्छ। एडीमा यहाँनिर साइडवेज थियो, आज अलिकति अकुमुलेसन देखिएको छ सर्ट टाइम फ्रेममा भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अब थोरै सेलिङ चाहिँ आयो, 50 भन्दा माथि नै छ, त्यस्तो धेरै नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ देखिँदैन। अब हामी बजारलाई हेरेर चाहिँ अहिले यति बेला ठ्याक्कै यही हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन है। अब बजार अलिकति भोल्युममा कारोबार नभएसम्म होइन, बजारमा अलिकति पैसा नभित्रिएसम्म चाहिँ अब बजार सिधै माथि जान्छ है भन्न सकिने अवस्था चाहिँ छैन। तर अब योभन्दा धेरै तल जान्छ है भन्न सकिने अवस्था पनि अहिले तत्काल बनिसकेको छैन है। अब यस्तो परिस्थितिमा पनि बजार यहाँ साइडवेजमा छ भनेपछि बजार धेरै घटेर बसेको छ। अब चाहिँ धेरै लसमा हुनुहुन्छ लगानीकर्ताहरू, अब यति धेरै लसमा चाहिँ बेच्न चाहनु हुँदैन भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ। र कतिपयले मलाई पर्सनली पनि सोध्नुहुन्छ, धेरै स्टकहरूमा अब एभरेज गर्ने बेला हो कि एभरेज कतिमा गरौँ भनेर सोध्दै हुनुहुन्छ। त्यो हेर्दाखेरि पनि के लाग्छ भने अब बेच्न होइन, अलिकति थप्दै जानको लागि चाहिँ लगानीकर्ताहरू इच्छुक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ अब चाहिँ बेच्ने सेलरहरू चाहिँ एकदमै कमजोर हुँदै जानु भएको छ भन्ने देखिएको छ। हाइकिन एसीबाट हेर्दाखेरि आजको क्यान्डल चाहिँ अब अलिकति रेड बनिसकेको अवस्था छ। हिजो र अस्तिको दुई दिनको क्यान्डल चाहिँ ग्रिन बनेको थियो होइन। अब यसले चाहिँ केही सेन्टिमेन्ट केही थोरै माथितिर लैजान्छ कि भन्ने चाहिँ देखिन्थ्यो, तर चाहिँ आजको क्यान्डल चाहिँ यहाँ हाइकिन एसीबाट हेर्दाखेरि चाहिँ डोजी होइन अथवा स्ट्रङ। अब डोजी यहाँबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि बायरहरू एक्टिभ त छन् तर अब अलिकति रेड सिग्नल बन्यो होइन। यसरी हेर्दाखेरि चाहिँ जस्तो यस्तो पनि हुनसक्छ फेरि यहाँनिर अब जस्तो बिचमा ग्रिन बन्दै गर्दाखेरि बिचमा एउटा रेड बन्यो, किनभने लामो समय बजार साइडवेजमा छ, यहाँबाट बढ्दै गर्दाखेरि लगानीकर्तालाई विश्वासै छैन कि बजार बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ, प्रफिट बुक गरिहाल्छन् होइन। त्यो अवस्थामा चाहिँ दुई दिन बढ्यो, आज चाहिँ प्रफिट बुक भयो। जस्तै यो र्यालीमा पनि यस्तो हुनसक्छ नि त होइन। अब यस्तो पनि हुनसक्छ, यसरी दुईटा बढ्यो फेरि यहाँनिर रेड बन्यो अनि यहाँबाट अलिकति फेरि करेक्सन पनि हुनसक्छ, यो नहोला भन्न पनि सकिँदैन। तर यसरी बढ्दै जाँदा यहाँनिर 5-6 दिन 7 दिनसम्म बढ्यो, त्यसपछि चाहिँ यो क्यान्डल यो घटेको हो तर चाहिँ तल ओपन भएर माथि गएको भएर यो क्यान्डल ग्रिन देखिएको छ। अनि अर्को दिन रेड बन्यो होइन, फेरि यहाँ इन्डिसिजन स्पिनिङ टप टाइपका क्यान्डलहरू चाहिँ तिनवटा बने, त्यसपछि फेरि बजार उकालो लागेको छ होइन। यहाँनिरसम्म पनि लगानीकर्तालाई कन्फर्म थिएन कि बजार बढ्छ भन्ने कुरा, त्यसपछि फेरि अर्को र्याली लिएको छ नि त यसरी होइन, लामो र्याली लिएको छ। त्यो कारणले पनि अब यस्तो पनि नहोला भन्न सकिँदैन बजारमा होइन। अब अहिले हेर्दाखेरि पनि लगानीकर्ताहरू एकदमै अब बजार बढ्छ र साँच्चीकै बढ्छ र भन्नेमा पनि छन्, कतिपयले बढ्छ भन्दाखेरि पत्याउने अवस्था पनि छैन होइन। कतिपयले 2200मा नआइकन म किन्दिनँ वेटिङ गरेर बसिरहेको छु भन्नुभएको छ, कसैले 2400 भन्नुभएको छ। अब विभिन्न माइन्डसेटको लगानीकर्ताहरू बजारमा हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब आज प्रफिट बुक भयो। अब यसलाई पनि सामान्य रूपमा नै लिन सकिन्छ। अब त्यही नै हो, अब 2400 2500 तल चाहिँ जाने सम्भावना अलिकति कमै देखिएको छ अहिले हेर्दाखेरि चाहिँ। अब तर लास्ट पोइन्ट भनेको मैले पहिलादेखि भनेको पोइन्ट भनेको लगभग 2500 सरी 2450को एरिया हो। अब मलाई लाग्छ यो चाहिँ लगभग अब यही 2530लाई नै सपोर्ट बनाउला जस्तो चाहिँ अहिले पछिल्लो समय देखिरहेको छ। अब हामीले चाहिँ 2530 भन्दा तल अथवा 2528 भन्दा तल क्लोजिङ नदिएसम्म चाहिँ अब हामी होल्ड गर्न सकिन्छ होइन। त्योभन्दा तल यदि अब बजार जान्छ भने हामीले चाहिँ लगभग अब यो 2500को एरिया एउटा सपोर्ट हेर्न सकियो, त्यो तल चाहिँ त्यही 2470 80सम्मको एरिया हो। अब 2450सम्म पनि बजार झर्दैन जस्तो पछिल्लो समय चाहिँ त्यो देखिन्छ।
सिधै झरेको भए त्यो एरियासम्म आउन सक्थ्यो, तर बजार साइडवेज रह्यो, यतै थामिने प्रयास गर्यो। त्यो कारणले गर्दा अब स्विङमा कुनै दिन फेरि पनि यो 2530 रिटेस्ट गर्न नआउला भन्न त सकिँदैन, तर बजार चाहिँ अब यतै साइडवेज हुँदै पोजिटिभ दिशातिर लाग्यो भने चाहिँ, अपट्रेन्ड लाग्यो भने चाहिँ अब हामी अब यतैबाट बिस्तारै पार्सियल्ली बाई गर्न सक्छौँ। अब कन्फर्मेसन भनेको 2580 को रह्यो है। यो 2560 माथि सस्टेन भएर पनि बजार माथि जान सक्ने अवस्था देखिएन। अस्ति 2566मै क्लोजिङ भएको थियो नि होइन, त्यसपछि फेरि यही 2500 तल आएरै, 60 तल आएरै अथवा 2560को आसपासमै क्लोजिङ भएको छ। अब के चाहिँ बजारले अलिकति भोल्युमसहित 2580लाई ब्रेकआउट दिनु पर्यो मेन कन्फर्मेसनको लागि, होइन भने चाहिँ अब अहिले पर्खर हेरेकै अवस्थामा छ। स्क्रिप्ट वाइज चाहिँ हजुरहरूले स्टकलाई चाहिँ हेरेर अझै पनि बाई गर्न सकिन्छ। फन्डामेन्टल राम्रो, अलिकति अब अलिक सस्तो मूल्यका र केही मिड रेन्जवाला स्टकहरू चाहिँ लिएर राख्दा हुन्छ। मैले प्रत्येक भिडियोमा सेक्टर वाइज पनि भन्ने गरेको छु है। आज पनि अब सेक्टर वाइज हेरौँ। होटल सेक्टर लगातार रूपमा बढिरहेको छ, आज पनि पोजिटिभ नै सेन्टिमेन्ट रह्यो होइन। अलिकति अन्तिममा सेलिङ आउँछ तर बढ्दो क्रममा छ। अरू बेला एक दिन दुई दिन बढ्ने, त्यसपछि लामो समय घट्ने हुन्थ्यो। यसपालि चाहिँ होटलले नपत्याउँदो तरिकाले चाहिँ एउटा अप ट्रेन्ड लियो, स्ट्रङ ट्रेन्ड स्ट्रङ भएर माथि गइरहेको छ। यसले चाहिँ अप्पर ब्यान्डलाई, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि माथि धकेल्दै गइरहेको छ। अझै पनि यसको सेन्टिमेन्ट पोजिटिभ नै देखिन्छ है। अब अलिकति मनी फ्लो इन्डेक्स लगभग 80को लेभल नजिक नजिक पुगेर अब यो 71बाट आज चाहिँ अलिकति केही मनी फ्लो इन्डेक्स नेगेटिभ देखिएको छ, तर अकुमुलेसन नै देखिएको छ यसमा चाहिँ है। अब यता आरएसआई हेर्दाखेरि 64मा छ। एमएसिडीबाट पनि लगातार रूपमा हिस्टोग्रामहरू पोजिटिभ नै देखिएका छन्। अझ पनि सेन्टिमेन्ट पोजिटिभ नै छ। टिआरएच अनि बन्दीपुरले अब सर्किट लागिरहेछ, त्यो हिसाबले पनि अब यसमा अलिकति सहयोग पुगेको छ। टिआरएच, एसएचएल यिनी चाहिँ आज ग्रिन देखियो भने यसमा चाहिँ मैले अकुमुलेसन गर्न मिल्ने अलि पछिको लागि सिजिएच नै देखिरहेको छु भने लो क्यापबाट सिटी नै हो। अब अरू ओएचएल र केडिएल त राम्रै हुन् होइन, तर अब अलिकति प्राइस चाहिँ थोरै माथिको रेन्जमा छ। ओएचएल पनि 600मा आइपुगेछ, केडिएल 894। मैले चाहिँ सिजिएच नै अकुमुलेसनमा छ जस्तो चाहिँ मैले देखिरहेको छु है अझै पनि। म्यानुफ्याक्चरको पनि आज ठ्याक्कै डोजी क्यान्डल बन्यो। यसमा चाहिँ अलिकति सेलरहरू एक्टिभ देखियो होइन। आज अप्पर ब्यान्डलाई ब्रेकआउट पनि दिएको रहेछ, तर यो सस्टेन भएन, तलतिर आयो। यसमा चाहिँ मैले देखेको यही नै हो, सस्तो मध्येबाट सोना जिसिआइएल दुईटा मध्ये कुनै हेर्दा पनि हुन्छ। सोनाको अलिकति रिपोर्ट राम्रो राम्रो देखेको भएर चाहिँ मैले सोना भनिरहेको हो। जिसिआइएलको अझै पनि राम्रो रिपोर्ट आएको छैन, माइनसमै छ भने सोनाको चाहिँ अब लगभग बिइबीमा आइपुगेको छ रिपोर्ट हेर्दाखेरि। त्यो हिसाबले चाहिँ मैले सोना भनेको छु र अलिकति रिस्क लिनको लागि चाहिँ लगभग यो 560देखि 70को एरिया शिवममा पनि रिस्क लिन मिल्छ। सर्वोत्तममा अहिले करेक्सन देखियो, अब अलिकति तल आउँछ कि 860, 850देखि 60को एरिया वेट गर्दा हुन्छ। अदर सेक्टर, अब अदर सेक्टरमा पनि पर्खर हेरेको अवस्था देखिन्छ। अब आज प्योरमा करेक्सन देखियो होइन आज अलिकति, अनि टिटिएलकै ग्रिन देखियो। एनडब्लुसिएल आज 5%ले बढेछ, राम्रै सेन्टिमेन्ट देखियो। एनआरआइसी केही ग्रिन भयो। अब एनआरएम थप्दै गर्दा हुन्छ पार्सियल्ली भन्ने मैले देखिरहेको छु। माइक्रो फाइनेन्स, अब डिएलबिएस आज पोजिटिभ सर्किट लाग्यो। एनएमबिएमएफ यो अलिकति लो क्यापमा सस्तो प्राइसबाट थियो होइन, यो पनि 3%ले बढ्यो। जेबिएलबी लङ टर्मको लागि हुन्छ भनेको कम्पनी पनि अब बिस्तारै चलायमान भएको छ। एमएसएलबी केही ग्रिन देखियो अनि एएलबिएसएल पनि अझै पनि आज अलिकति सेलिङ आएछ है। लगभग यो रेजिस्टेन्स ठ्याक्कै टच गरेर 1080 मैले टार्गेट भनेको थिएँ, फर्स्ट टार्गेट, ठ्याक्कै त्यही एरियामा यसले रेजिस्टेन्स बनाएर आज चाहिँ अलिकति सप्लाई आयो। एकचोटि चाहिँ यो 1080मा प्रफिट बुक गरेर अनि पछि तल आउँदा पनि लिन सक्नुहुन्थ्यो, गर्नुभयो होला। अब यसमा चाहिँ अब केएमसिटिभी, एचएलबिएसएल यिनीहरू चाहिँ अब अलिकति मिड रेन्जको होइन, त्यो हेर्न सकियो भने अब लो क्यापबाट एउटा एसएलबिएसएल छ अनि अलि हाई रेन्जको हेर्ने हो भने एसएमबी पनि बेटर नै देख्छु मैले। समता अब बिस्तारै पार्सियली बाई गर्ने रेन्जमा छ र अभियान पनि जस्ट ट्रेडको लागि चाहिँ यो स्टक पनि हेर्न सकिन्छ। ट्रेडिङ आज दुइटै ग्रिन देखियो। हाइड्रोमा अब क्यान्डल चाहिँ स्पिनिङ टप क्यान्डल होइन, ग्रिन बने पनि अब जे होस् इन्डिसिजनवाला क्यान्डल छ, तर हाइड्रोमा चाहिँ अब कारोबार हेर्दाखेरि पनि राम्रै कारोबार भएको देखिन्छ। मैले हरेक दिन यसको स्टकहरू भनिरहेको छु, तिनी स्टकहरूले राम्रै पर्फर्मेन्स गरेका छन् है। अब आज पनि झापा अनि सिकेएचएल, एमकेएचएल, एमस्टार, आरएचजिसिएल लगायतका कम्पनी बढेछन्। यिनी त मैले भनेको थिएन है। टिपिसी अलिकति मिड रेन्जको अनि लो क्यापमा अब यसको राइट लिस्टिङ पनि हुने टाइम हुँदैछ। टिपिसी पनि मैले भनेको थिएँ होला, एमइएल भनेको थिएँ होला, त्यसै गरी पिपिसिएल अनि दोर्दी मैले यिनी कम्पनीहरू चाहिँ भनेको थिएँ। अब चाहिँ रिदी पनि लिन मिल्ने जोनमा देखेको छु मैले है। अब आरएचजिसिएल आज अलिकति बढिहाल्यो, करेक्सनमा अलिक तल आउँछ भने आरएचजिसिएल पनि हेर्न मिल्छ। एनजिपिएल अब लगभग बाई गर्ने जोनमा आइपुगेको जस्तो लाग्छ मलाई, अब यसमा पनि अकुमुलेसन गर्दा हुन्छ। त्यसै गरी सिक्लेस पनि राम्रो कम्पनी हो है, करेक्सन भएर बसेको छ। अब अलिकति लो क्यापमा अनि गएर प्रमोटर अनलक भएको कम्पनी र फन्डामेन्टल राम्रो है। यसको बोनस पनि छ 15%। अब यसको बुक क्लोज पनि भएको छैन। यदि अब त्यो पनि मनपर्छ भने अब यति बेला चाहिँ लगभग एड गर्ने जोनमा देखिन्छ, बटममा छ, साइडवेज ट्रेन्ड देखिएको छ। सिक्लेस पनि राम्रै देख्छु मैले। त्यसै गरी युएसएचएसीमा पनि अब अलिकति लो क्याप चाहिँ हो, तर त्यस्तो स्ट्रङ मोमेन्टम त देखिएन, सेलिङ देखियो। यसको चाहिँ अब प्रमोटर अनलक भएको छ, यसमा अहिले पर्खर हेरेको अवस्था देखिन्छ। यो बाहेक चाहिँ अब रिस्क लिने हो भने डिएसपिएल पनि ठिकै छ। अब एमइएचएलले पनि अब आज अलिकति माथि गएर फेरि घट्न त घट्यो, लो क्यापमा हो, अलिकति चल्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ एमइएचएल पनि होइन। अब यसलाई पनि यसो मोमेन्टम हेरेर पार्सियल्ली बाई गर्दा हुन्छ लो क्यापमा लिने हो भने, होइन भने अब अरू स्टकहरू नै हेर्दा पनि भयो। बिएनएचसीले पनि राम्रै मोमेन्ट बनाउला जस्तो देखिन्छ। यही नै हो। अब लो क्यापबाट तमोर अनि दोल्ती यिनी कम्पनीहरू पनि अब हेर्दै गर्दा हुन्छ है, बिस्तारै पार्सियल्ली बाई गर्न सकिन्छ। अर्को भिएलयुसिएल पनि मैले अकुमुलेसनमा छ कि जस्तो लागिरहेछ है मलाई। सानबीमा आज प्रोफिट बुक भइहाल्यो है। सिएचसिएल, रुरु, युएमएचएल, रुरुमा पनि आज फेरि पनि सप्लाई आयो माथि गएर। एचपिपिएल अहिले पर्खर हेरेकै अवस्थामा छ। यही नै हो। अब यसबाट चाहिँ अलिकति मिड रेन्जको स्टकहरू घटेर बसेका स्टकहरू हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स यो पनि डोजी नै छ, अझै पनि पर्खर हेरेको अवस्थामा छ। माथि पर्नु भएकोहरूले बिस्तारै एभरेज गर्दा हुन्छ, तर अब एग्रेसिभ इन्ट्री गर्ने बेला अझै पनि भएको छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि सेम कन्डिसन छ, ह्यामर टाइपको क्यान्डल अब पर्खर हेरेको अवस्थामै छ। एमएलबिएल बोनस खाँदा हुन्छ, मैले भनिरहेको छु। साइन क्यास मनपर्नेले साइन खाँदा हुन्छ र बोनस मनपर्नेले एमएलबिएल खाँदा हुन्छ। त्यसपछि प्राइस एडजस्टमेन्ट भएकोमा केएसपिबिएल बिस्तारै थप्दा हुन्छ। अनि गएर नन लाइफको पनि अहिले पर्खर हेरेको अवस्थामा छ। ब्याङ्किङ सेक्टरमा पनि पर्खर हेरेकै अवस्था देखियो। इन्भेस्टमेन्टको पनि सेम वेट एन्ड सीमा देखियो भने फाइनान्सको पनि सेम कन्डिसन करेक्सनमा छ, अहिले पर्खर हेरेकै अवस्थामा देखियो। भनेपछि अहिले पछिल्लो समय त अब बजारमा अलिकति चाम देखिएको भनेको अब होटलमा चाहिँ अब लगभग बढिसकेको छ, एउटा करेक्सन आउने बेला हुन लाग्यो कि जस्तो लाग्छ मलाई। म्यानुफ्याक्चर र अनि माइक्रो फाइनेन्स अनि हाइड्रो नै देखिन्छ है अहिले यति बेला त बजारमा किन्नको लागि स्टक हेर्ने सेक्टरहरू हेर्दाखेरि चाहिँ यिनै तिनवटाबाट बिस्तारै थप गर्दा हुन्छ। ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि हाइड्रोबाट नै देखिन्छन् धेरै स्टकहरू। अहिले धेरै कम्पनीहरूको रिपोर्ट पनि राम्रो आएको छ है, तीमध्येबाट छानेर अब राम्रो कम्पनीहरू लिन पनि सकियो। ट्रेडिङ स्टक ट्रेडको लागि पनि हाइड्रोमै धेरै कम्पनीहरू देखिन्छन्। अब चाहिँ हजुरहरूको कमेन्टमा लागौँ। पछिल्लो समय अब धेरै जोडिनु भएको छ, कमेन्टहरू पनि धेरै नै हुन्छन् है। अब कमेन्ट लिँदा लिँदै पनि भिडियो चाहिँ लामो हुन्छ। जगदीश सरको हिजोकै कमेन्ट छुटेको थियो होइन, मैले यो हेरेको थिएन। बिएनएचसी एमएलबिएल निकै होल्डमा छु, के गर्ने, बढ्दैन भन्नुभएको छ। बढ्छ सर, बिएनएचसी र एमएलबिएल नै राख्नुभयो हुन्छ नि। एमएलबिएलमा बोनस खानु, बिएनएचसी पनि बढ्ने मुभमेन्ट देखाउला जस्तो गरिरहेछ। अब अरूमा सिफ्ट गर्नुभन्दा यो दुइटै कम्पनी राख्नुभयो हुन्छ सर है। एमएचएल युएसएचसी मध्ये कुन राम्रो भन्नुभएको छ? एमएचएल अनि युएसएचसी। एमएचएलमा 64 लाख यता फन्डामेन्टल कस्तो छ राम्रो? एमएचएल नै राम्रो देखिन्छ है सर। अब युएसएचसी चाहिँ यतिको फन्डामेन्टल छैन।
हजुरले हेर्दा ए युएसएचइसी झनै राम्रो रहेछ त है। अहिले पछिल्लो समय त रिपोर्ट त मैले फर्स्ट क्वार्टर रिपोर्ट कन्फ्युज भएर रहेछु म। 34को रहेछ यसको चाहिँ इपिएस डिपिएस त 112को नेटवर्थ, 1 करोड 35 लाख किता। अनि गएर एमएचएल 479 64 लाख किता, 15को इपिएस रहेछ होइन, 111को नेटवर्थ। अब राम्रोको हिसाबले हेर्दाखेरि चाहिँ एमएचएल भन्दा युएसएचइसी देखियो होइन सर, तर चाहिँ अलिकति लो क्यापको हिसाबले चाहिँ अब एमएचएल देखियो। हजुरले चाहिँ अब यो मध्ये दुईवटा हेर्दाखेरि मैले अलिकति लो क्यापको हिसाबले करेक्सन आएर पनि बसेको छ, एमएचएल मैले बेटर देखेँ है त। सन्तोष सरले चाहिँ एमएनबिबिएलको एनालाइसिस म्याम मैले 434मा उठाएको रहेछु 12 अक्टोबरमा, तर नेप्से अल्फामा 12 अक्टोबरको क्यान्डल ए सरी यो चाहिँ मैले यहाँ माथि सरले एकजना सरले चाहिँ त्यो प्राइस एडजस्टमेन्ट बोनस पछिको होला भन्नुभएको थियो, सायद त्यही रहेछ सर है। बोनसभन्दा अगाडि चाहिँ हजुरले त्यो हाईमा किन्नु भएको रहेछ र त्यो मूल्य चाहिँ बोनस एडजस्टमेन्ट पछिको चाहिँ हजुरको त्यो एडजस्टमेन्ट भएको मूल्य देखाएको रहेछ। हजुरले चाहिँ यहाँनिर गएर एडजस्टेडमा अनएडजस्टेड गरेर हेर्नुभयो भने यो चार्टमा यहाँनिर यसलाई अनएडजस्टेड गरेर हेर्नुभयो भने यहाँबाट देख्नुहुन्छ है हजुरले। जस्तै एमएनबिबिएल होइन, ए यहाँनिर यस्तो छ क्या हजुरको चाहिँ 12 अक्टोबर भन्नुभएको छ होइन, यो दिनको रहेछ क्यान्डल, यो दिन त 447सम्म पुगेको थियो नि त होइन। यो मूल्यमा हजुरले हाईमा किन्नुभयो, पछि प्राइस एडजस्टमेन्ट पछि चाहिँ त्यो क्यान्डल त्यसरी बनेको रहेछ है। सल्लाह दिने सरलाई धेरै धेरै धन्यवाद है। मैले नि त्यो ठ्याक्कै कमेन्ट देखेपछि मलाई नि याद भयो अनि मैले यसरी हेरेको छु। हामी चाहिँ यसलाई अनएडजस्टेडमा हेर्छौँ होइन, खासमा त्यस्तो भएको रहेछ। योगेन्द्र सरले एसटिसी कस्तो हुन्छ यस्तो अवस्थामा किन्दा भन्नुभएको छ। मैले त खासै महँगो स्टकमा सिफारिस चाहिँ गर्दिनँ होइन, बरु यो महँगो स्टक लिएर बस्नुभन्दा सस्तो स्टक क्वान्टिटीमा लिने अनि त्यसबाट चाहिँ थोरै फाइदा खाने अनि निस्किने, बरु म त त्यस्तो सल्लाह दिन्छु। तर अब फन्डामेन्टली त्यस्तो एकदमै राम्रो पनि छैन, प्राइस यसै पनि हाई छ। अब धेरै मान्छेले चाहिँ अलिकति ठुला लगानीकर्ताले यसलाई होल्ड गरेको हुनसक्छ, सामान्य लगानीकर्ताले त यसमा ट्रेड नै गर्दैन होइन, अथवा इन्भेस्टमेन्ट नै गर्दैन। लो क्याप हो जम्मा 32 लाख किता, त्यो हिसाबले चाहिँ अब धेरैसँग होल्डमा होला, केही बढ्न चाहिँ सक्छ। तर मेरो चाहिँ खासै यस्तो कम्पनीहरूमा चाहिँ त्यति धेरै सिफारिस चाहिँ छैन सर, तर घट्न चाहिँ घटेको छ। यस्तै स्विङ लोमा लगभग 5250 5000देखि 5200को एरियामा आउँछ भने बाई गर्दा हुन्छ। एचडिएलको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ शङ्कर सरले। एचडिएल बाई गर्ने जोनमा छ, टार्गेट सोध्नुहुन्छ, अब टार्गेट कता भन्नु। अब एचडिएल बाई गर्ने जोन लगभग 1080देखि 1100को एरिया चाहिँ बाई गर्ने जोन हो होइन। अब यसलाई चाहिँ अहिले होल्ड गर्नुभयो भने यसको टार्गेट भनेको त अब यही नै हो, लगभग 1200तिरको फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने लगभग 1300सम्मको, 12देखि 1300सम्मको टार्गेट राख्न सक्नुहुन्छ फर्स्टमा। विजय सरले सम्पदा भन्नुभएको छ, सम्पदा के छ? सम्पदामा पनि त्यस्तो मोमेन्ट आउन सकेन, अलिकति भोलाटाइल भएको चाहिँ छ पछिल्लो समय, भोल्युम छैन होइन, 22 लाख किता। फन्डामेन्टली चाहिँ अहिले राम्रै रिपोर्ट ल्यायो, अहिले पहिला मर्ज पछि चाहिँ खासै राम्रो थिएन, अहिले ठिकै छ रिपोर्ट हेर्दाखेरि। अलिकति लो क्याप पनि हो, ठिकै छ, बटममा छ। बाईको लागि सोच्दै हुनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ, यही 840देखि 60को एरिया बाई रेन्ज देखिन्छ, छ भने होल्ड नै गर्नु। रुद्र सर नमस्कार भन्नुभएको छ, नमस्कार। प्रेम सरले म्याम टिटिएल भोलि बाई गर्दा कस्तो होला भन्नुभएको छ। टिटिएल अब अलिकति बढिसकेको छ, अहिले नगर्नु सर, अब स्ट्रङ मोमेन्ट हुन्छ या हुँदैन भन्न सकिँदैन, आजै सेलिङ आइसक्यो होइन। यहाँबाट हेर्दाखेरि पनि अब अहिले बाई गरिहाल्ने अवस्था चाहिँ देखिँदैन। आजको क्यान्डल चाहिँ अब इन्भर्टेड ह्यामर बन्छ कि सुटिङ स्टार बन्छ भन्ने कुरा चाहिँ भोलिको क्यान्डलले निर्धारण गर्छ। 39 लाख किता छ होइन, 105को नेटवर्थ रहेछ, इपिएस प्लस अब बराबरमा देखियो। अब आज किन्नुभयो कि किन्नु भएन होइन, अब भोलिको क्यान्डल भोलिको क्लोजिङ पछि मात्रै यसलाई डिसिजन ल्याउला। टिटिएल भइसक्यो। अनि सार्चो धन सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार सर। अनि श्याम सरले चाहिँ म्याम नमस्कार, भिएलयुसिएलको के छ अवस्था भन्नुभएको छ। भिएलयुसिएल मैले अघि पनि भनिसकेँ है, भिएलयुसिएल चाहिँ अकुमुलेसनमा छ जस्तो लाग्छ है मलाई।
भिएलयुसिएल अकुमुलेसनमा छ जस्तो लागिरहेछ है, धेरै घटेर बसेको छ। यो पनि अब 24 लाख किता 2026 11 21मा प्रमोटर अनलक हुने डेट छ। अब फर्स्ट क्वार्टर रिपोर्ट आउनु बाँकी नै छ। अब फोर्थ क्वार्टर रिपोर्टमा पनि अब नयाँ कम्पनी 134को नेटवर्थ राम्रै देखिन्छ। इपिएस डिपिएस अब अहिले प्लस भएर आउला कि अकुमुलेसन जोनमा छ। यो पनि लगभग यो 540 नियर स्विङ लोमा अथवा 550 बिलो चाहिँ बाई गरेर राख्न सकिन्छ। अहिलेको लागि भन्दा पनि अलिकति मिड टर्मसम्मको लागि चाहिँ यो कम्पनी ठिकै छ जस्तो लाग्छ है मलाई। यस्तो अकुमुलेसन भएको छ, एडीमा पनि राम्रै किताहरू किनिरहेका छन्, बेचेका भन्दा पनि किन्ने लगानीकर्ताहरू चाहिँ धेरै छन् भन्ने देखाइरहेको छ। अकुमुलेसन फेजमा छ जस्तो लाग्छ मलाई। बाई पनि गरेर राख्न मिल्छ है। माथि पर्नु भएको छ भने पनि 540देखि 50को एरिया चाहिँ एभरेज गर्ने एरिया हो, बाई रेन्जमा देखिन्छ। हर्क माया म्यामले जिसिआइएल सेल गर्ने कि होल्ड गर्नु म्याम प्लिज भनिदिनु न भन्नुभएको छ। म्यानुफ्याक्चरको त अहिले जे छ त्यो होल्ड गर्नु न है। जिसिआइएल र सोना सस्तो मध्येको हो, अब केही चलायमान हुन खोजेको छ, अहिले होल्ड नै गर्नु, थप्न पनि मिल्छ, केही न केही स्विङ आउला। अहिले चाहिँ एकदमै साइडवेज ट्रेन्डमा छ, अहिले बेच्नुभन्दा पनि यसलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। दयाराम सरले waiting HDL near 1080 exact match with your opinion, thank you ma'am भन्नुभएको छ। Thank you so much sir, हजुरहरूले मलाई सुन्नुहुन्छ, फलो गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ। हृदयदेखि नै सम्मान छ हजुरप्रति। स्टार प्लस सर, डिएचएल कस्तो हुन्छ म्याम लङ टर्मको लागि भन्नुभएको छ। तोरम खोला अब 500भन्दा माथि गएर किनेर पछिको लागि कस्तो हुन्छ भन्न चाहिँ अब अहिले तत्काल सकिने अवस्था छैन होइन। अब नयाँ कम्पनी हो, फन्डामेन्टल त्यति भनौँ न नयाँ कम्पनीमा त्यस्तो राम्रो स्ट्रङ चाहिँ हुँदैन, अब बिस्तारै पछि हुने हो होइन, यो राम्रो हुँदै जाने हो। अब अहिले यो रेन्जमा लिएर पछिको लागि लिन राख्नको लागि चाहिँ अहिले हतार नगर्नु भयो हुन्छ। पछिको लागि चाहिँ केही समय पर्खिनु अलिकति, अब यो अहिलेको सुरुवातको जुन सेलिङ सकिन दिनु, त्यसपछि चाहिँ अकुमुलेसन फेजमा किनेर अनि पछि चाहिँ खाँदा हुन्छ। केही तल पनि आउन सक्छ, अलिकति यो तलमाथि भइरहेको छ, एक दिन बढ्ने अर्को दिन घट्ने। अब यो बेला किन्नुभन्दा पनि अलिकति समय पर्खिनु, तपाईँले पछिको लागि किन्दै हुनुहुन्छ भने अहिले हतार नगर्नु। प्रितम सरले म्याम हजुरको प्रस्तुति यति राम्रो छ, एचडिएलको एनालाइसिस, बोनस सेयर र क्यास डिभिडेन्डको बारेमा राम्रो गरी बुझाइदिनु न भन्नुभएको छ। एचडिएल अब यसको चाहिँ अहिले चाहिँ अलिकति करेक्सन फेजमा छ होइन। यसमा चाहिँ भोल्युम त छैन पछिल्लो समय, तर यसको चाहिँ के छ भन्दाखेरि 20% बोनस सेयर र 5% क्यास दिने हो यसले चाहिँ। यो 20% बोनस सेयर भनेको तपाईँको सेयर क्वान्टिटी जति छ त्यो क्वान्टिटीको 20%को दरले चाहिँ तपाईँले पाउनुहुन्छ भने क्यास बोनस भनेको चाहिँ फेस भ्यालु जति छ त्यसमा पाउनुहुन्छ होइन। यसको फेस भ्यालु भनेको 100 रुपियाँको हो होइन। 100 रुपियाँको कम्पनीमा चाहिँ सरी तपाईँले पाउँदाखेरि चाहिँ कति किता लिनुभएको छ र त्यो किता बराबर तपाईँको इन्टु 100 गर्दाखेरि तपाईँको जति आउँछ त्यसको लगानीको हिसाबले चाहिँ तपाईँको 5%को दरले चाहिँ तपाईँको खातामा क्यास आउँछ। त्यसमा चाहिँ ट्याक्स काटेर होइन, अनि 5%को दरले चाहिँ तपाईँको खातामा पैसा आउँछ। बोनस सेयर भनेको क्वान्टिटीको आधारमा आउँछ भने तपाईँको क्यास बोनस भनेको फेस भ्यालु तपाईँले आइपिओ भर्दा जतिमा भर्नु भएको थियो अथवा आइपिओ भर्दाखेरि फेस भ्यालु भनेर आउँछ, त्यो फेस भ्यालुमा चाहिँ तपाईँले त्यो क्यास बोनस पाउनुहुन्छ है त। अब अरू ठिकै छ यो चाहिँ, अब घटेर बसेको छ, 1080 नियर आयो भने थप्दा मिल्छ। अब अहिले चाहिँ करेक्सन फेजमा अलिकति चाहिँ बायरहरू पनि आउँछन् कि जस्तो देखियो। अलिक आजको जस्तै तिनवटा क्यान्डलमा चाहिँ अलिकति ग्रिन देखिएको छ, बायरहरू अब एक्टिभ हुन खोजेका हुन् कि जस्तो चाहिँ देखिएको छ। तर अब स्विङ लोमा लगभग 1100 नियर आएछ। अब यही हो, 1080देखि 1100 भनेको बाई रेन्जमै देखिन्छ है यसको। म्याम यो हाई क्याप र लो क्याप कुन किन्दा राम्रो हो र किन भन्नुभएको छ। अब यस्तो हुन्छ सर, हजुर लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने हाई क्याप र लो क्यापमा भन्दा पनि फन्डामेन्टल कस्तो छ त्यो आधारमा लिनुभयो हुन्छ। लङ टर्मको लागि बोनस खाने र पछि बढ्यो भने क्यापिटल गेन पनि खाने होइन, त्यो हिसाबले कारोबार गर्न सकियो। त्यसको लागि सकेसम्म त फन्डामेन्टल पनि राम्रो, लो क्याप भएको अझ राम्रो होइन भने अब हाई क्याप भए पनि फन्डामेन्टल राम्रो स्टकहरूमा लिएर तपाईँले चाहिँ छोडिदिनु भयो भने त्यसको बोनस राइट अनि अब होइन, बढ्यो भने क्यापिटल गेन गर्दाखेरि चाहिँ राम्रै फाइदा हुन्छ। सर्ट टर्म अथवा मिड टर्मको लागि तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने लो क्यापमा फोकस गर्नुभयो भने अब अपरेटरहरूले लो क्याप उठाउन चलाउन सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ त्यसमा बिचमा अब छिटै मुभ आउन सक्छ कि भन्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ लो क्यापमा ट्रेड गर्ने, अलिकति हाई क्याप र फन्डामेन्टल राम्रोमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, त्यसरी स्ट्राटेजी बनाउन सक्नुहुन्छ। कुल राणा सरले म्याम प्रभु ब्याङ्क बाई गरेर लङ टर्मको लागि राख्दा हुन्छ भन्नुभएको छ। प्रभु ब्याङ्क हुन्छ सर, प्रभु चाहिँ पछि मुभ आउन सक्ने सम्भावना भएको स्टक हो, धेरै सस्तो भएर बसेको छ, 180 देखि अब यो अहिले 84मा छ, यो 180 नियर चाहिँ बाई रेन्ज नै हो, लिएर राख्दा पनि हुन्छ। विष्णु सरले तमोर बाई पोइन्ट म्याम करेक्सन आउला कि नआउला बुक क्लोज अगाडि भन्नुभएको छ। तमोरमा के छ, इपिएस टिपिएस त राम्रै आएको छ, 471 यही नै हो, यसको 460 भन्दा तल जाँदैन सर तमोर चाहिँ यति बेला बाई पोइन्ट भन्नुभएको छ। यो 450 देखि 60को एरिया बाई पोइन्ट देखिन्छ। लामो समय यहाँनिर साइडवेज छ, योभन्दा धेरै तल जान मानिरहेको छैन होइन, त्यस्तो ठुलो अकुमुलेसन त छैन, तर फन्डामेन्टल राम्रो मध्येको अब करेक्सन आएर बसेको छ, पछि मुभ लिएला बिस्तारै पार्सियल्ली बाई गर्दा हुन्छ। 440 देखि 50को एरिया 500 अनि 540को टार्गेट देखिन्छ। परमेश सरले चाहिँ म्याम नमस्कार, HRL UIL BGWT Nesto analysis please भन्नुहुन्छ। HRL र UIL चाहिँ अलिकति पछिको लागि ठिक छ, अहिले बाई रेन्जमै छन्, फन्डामेन्टल ठिकै भएको कम्पनीहरू हुन् होइन, यिनीको अरू हेर्नै पर्दैन। BGWT के छ, सरी BGWT अब यो पनि ठिकै छ, फर्स्ट क्वार्टर रिपोर्ट त आएको छैन होइन। अब यो चाहिँ लो क्यापमा हो, 8,92,000 किता, अनि गरे त 2026 8/14मा प्रमोटर अनलक हुँदै रहेछ। फन्डामेन्टल राम्रो मध्येको करेक्सन आएर बसेको छ यो पनि, अब छ भने होल्ड नै गर्नु। अब आज अलिकति घटेछ, यसको बटम भनेको लगभग 750 हो होइन, योभन्दा धेरै तल नजाला। अब हाइड्रोबाट पनि अब भनौँ न राम्रो कम्पनीहरू अथवा लो क्यापको कम्पनीहरू चाहिँ चल्न खोजेका छन्, यसको पनि केही मुभमेन्ट होला, डिस्ट्रिब्युसन खासै छैन, अब रोकिएको हो कि जस्तो चाहिँ देखिन्छ। यो बटममा चाहिँ बेच्ने होइन, अब यति बेला त वेट गर्नु न, 750 बिलो सायद नजाला जस्तो लाग्छ मलाई। नेस्टोमा चाहिँ यसको चाहिँ त्यस्तो फन्डामेन्टल राम्रो देखिएन होइन, अहिलेको रिपोर्ट कस्तो आयो ल, अहिले त यस्तो राम्रो निकालेछ त यसले रिपोर्ट, फर्स्ट क्वार्टर रिपोर्ट एकदमै राम्रो आएछ, 44को इपिएस अनि गएर डिपिएस त 66को आएछ, एनपिएल चाहिँ अलिकति हाई भएछ 20को देखियो होइन, एनपिएल बढायो, नेटवर्थ राम्रै देखियो 207को, ठिकै छ। नेस्टोको पनि अब राम्रै होला, लो क्यापमा हो होइन, 9,61,000 किता। अब यसरी हेर्दाखेरि चाहिँ नेस्टोले पनि केही पर्फर्मेन्स गर्ला जस्तो चाहिँ लाग्यो मलाई अलि पछि होइन। यही अनुसारको नेक्स्ट क्वार्टरमा पनि रिपोर्ट राम्रो भएर आयो, एनपिएल घट्यो भने चाहिँ अब राम्रै पर्फर्मेन्स गर्न सक्ने सम्भावना चाहिँ देखियो। अब अहिले पनि घटेर बसेको छ, छ भने होल्ड नै गर्नु न है। एड गर्ने एरिया भनेको त अलिकति तल 1440 देखि 80को एरिया नयाँ इन्ट्रीको लागि। आज अलिकति बढेको क्यान्डल चाहिँ ग्रिन देखियो, प्राइस बढेको होइन, यो प्रि ओपनमा तल ओपन भएर अनि माथि गएर क्लोज भएको भएर ग्रिन देखियो, भोल्युम छैन त घट्न त धेरै नघट्ला, 1480 भन्दा तल सायद नजाला जस्तो लाग्छ मलाई। त्यही पनि स्विङ लोमा 1440तिर आउँछ भने रिएड गर्दा हुन्छ अथवा एभरेज गर्दा हुन्छ। सुजन सरले एसएमएचएल भन्नुभएको छ, एसएमएचएल आज बढ्यो क्यारे होइन, ल करेक्सन आएछ फेरि, यसै पनि हाई रेन्जको स्टक हो। अब यो त बढ्दै गर्दाखेरि अब यो अपर्च्युनिटी, सेलिङ अपर्च्युनिटी जस्तो लाग्छ है मलाई, अब विचार गर्नु होला। अब आज सेलिङ क्वान्टिटी त यहाँनिर भोल्युम राम्रै आयो, क्यान्डल चाहिँ अलिकति स्ट्रङ त बनेन होइन, तर चाहिँ अब यो कम्पनी त्यस्तो धेरै अल्ट्रा लो क्याप पनि होइन, 22 लाख किता हो, अनि गएर फन्डामेन्टल पनि नर्मल खालको छ, योभन्दा धेरै राम्रा कम्पनीहरू अब 400-500को रेन्जमा छन् भनेपछि अब यो कम्पनी चाहिँ यसै पनि अपरेटरले माथि पुर्याए अनि करेक्सन आयो, करेक्सन आएर अब धेरैले होल्ड गरे होइन, योभन्दा तल झर्न दिएनन्, त्यो कारणले बढेको हो। यो बढ्दाखेरि चाहिँ बेच्ने अपर्च्युनिटी हो, किन्नको लागि योभन्दा अरू कम्पनी हेर्नु भयो हुन्छ भन्ने मेरो सल्लाह छ है।
एसराम नेपाल ए सरी एसराम सर खाने चाहिँ लस मात्रै है म्याम, बोनसको रूपमा क्यास पनि खान चाहँदैनन् भन्नुभएको छ। त्यही त नि। तिलप्रसाद सर वान क्यान्डलमै धेरै नेगेटिभ हुनु नै नमिल्ने, हुनु नि नमिल्ने, पोजिटिभ हुने माहौल नै छैन, ठिकै छ। लोवर लो नबनाई फर्किन लाएको थियो, हायर हाई पनि नबन्ला जस्तो छ। लास्ट लो बिलो गए स्टक हेरेर 50% क्यास निकाल्ने होला म्याम भन्नुभएको छ। अब त 50% क्यास निकाल्नको लागि त 2528 बिलो नै जान्छ भने पनि अब अलिकति क्यास निकाल्दा पनि हुन्छ। दिपेन्द्र सरले सिएचडिसी 24को बाई छ, के गर्ने होला भन्नुभएको छ। सिएचडिसी त अब अहिले होल्ड नै गर्नु सर है, 2400को 2263मा छ, फन्डामेन्टल राम्रो, लो क्याप पनि हो। अब अहिले तत्कालको लागि भन्दा पनि केही पछि फेरि पनि यसको मुभमेन्ट आउन सक्छ, यसलाई होल्ड नै गर्नुभयो हुन्छ। कार्की सरले मान्डु 1013 अनि एनएफएस 1134को डब्लुएचजी चाहिँ यसलाई के गर्दा ठिक हुन्छ होला भन्नुभएको छ। दुवै एभरेज गर्नु अब अहिले यति बेला त है, एभरेज गर्नुभयो हुन्छ सर, दुवै एभरेज गर्ने रेन्जमा छन्, अहिले चाहिँ एभरेज गर्नुभयो हुन्छ। माथि पर्नु भएको रहेछ होइन, अब यो रेन्जमा बेच्नुभन्दा पनि एभरेज गर्नु नै बेटर हुन्छ। दुवै कम्पनी अहिले थप्ने रेन्जमा छन्। अनि सरले नमस्कार म्याम, राम्रो एनालाइसिस गर्नुहुन्छ, हजुरको भिडियोको पर्खाइमै हुन्छु भन्नुभएको छ। ओएमपिएल र हेमस्टार न्यू बाईको लागि कस्तो छ भन्नुभएको छ। अब अहिले त यस्तो कम्पनीहरू नलिनु भयो हुन्छ भन्छु सर मैले त है। ओएमपिएलमा पनि त्यस्तो स्ट्रङ मुभमेन्ट छैन, अब साइडवेज बसेको धेरै भयो, केही रिस्क लिन चाहनुहुन्छ भने चाहिँ अब थोरै रिस्क लिएर हेर्छु भन्नुहुन्छ भने ओएमपिएलमा हेर्न सक्नुहुन्छ। अर्को हिमस्टारमा अब अहिले त भर्खर सेलिङ आएको छ, अनि अहिले के थप्नुहुन्छ र खोइ, अब आजबाट अलिअलि फेरि सेलिङ आएको जस्तो देखिन्छ होइन। अब एकचोटि यो प्रफिट बुक हुने बेला भएको छ, अहिले माथि जाँदाखेरि नलिनु, अब अलिकति तल आएर लिनु होला लिए पनि। अहिले तत्कालको लागि चाहिँ अब हिमस्टारमा प्रफिट बुक गर्दा हुन्छ जस्तो देखिन्छ। एसराम सरले मुक्तिनाथ विकास ब्याङ्कको बोनस पछिको एभरेज भएको हुनसक्छ है त्यो क्यान्डलहरू त भन्नुभएको छ। Thank you so much sir, हजुरको यो कमेन्ट पछि नै मलाई चाहिँ त्यो दिमागमा आइहाल्यो, अनि त्यसपछि मैले हेरेँ होइन, आखिर त्यही नै रहेछ। हजुरलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। पासाङ सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. अनि सरले म्याम एसपिएलको क्यास बोनस आयो तर सानिमाको आएन, किन होला, कहाँ कसलाई सम्पर्क गर्ने, के छ उपाय, मेरो मात्रै हो कि सबैको आएको छैन भन्नुभएको छ। मसँग चाहिँ यो छैन होइन, अब आएको छैन, आएको छ भने कसैले यसो कमेन्ट गरिदिनु होला, होइन भने चाहिँ के छ यसले क्यास बोनस खातामा जम्मा भयो भनेर न्युज आयो कि आएन त्यो हेर्नु एकपटक। यदि खातामा जम्मा भयो भनेर न्युज आएको रहेछ भने, मलाई चाहिँ अहिले ठ्याक्कै याद छैन होइन, न्युज आएको रहेछ भने चाहिँ हजुरले ब्याङ्कमा सम्पर्क गर्नु एकपटक। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. RB vlog sir एसआरएलाई 424को डब्लुएससिजी चाहिँ एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। अब एभरेज गर्दा हुन्छ, यिनी कम्पनीहरू त घटेर बसेका छन्। हुन्छ सर, अब आज अलिकति बढ्ने कोसिस चाहिँ गरेछ। यो एभरेज गर्ने भनेको 380 नियर एभरेज गर्दा हुन्छ। पुष्पराज सरले एमकेसिएल लङ टर्मको लागि कस्तो छ, एउटा भिडियो जाओस् न हजुर भन्नुभएको छ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी लो क्याप 14 लाख किता। अब फन्डामेन्टल हामीले हेर्ने त यही नै हो होइन, रिपोर्टको आधारमा नै हेर्ने हो। अब 116को नेटवर्थ इपिएस 6को रहेछ, यसै पनि प्राइस आएछ, लो क्यापको हिसाबले फेरि पनि मुभमेन्ट चाहिँ लिन सक्छ। लङ टर्मको लागि भनेर हेर्नको लागि रिपोर्ट त्यति राम्रो देखिएन, अहिलेको रिपोर्टको आधारमा भन्न सकिँदैन होइन। तर चाहिँ अब केही पोजिसनल ट्रेड गर्ने हो भने चाहिँ यो एरियामा पार्सियली बाई गर्न सक्नुहुन्छ, केही समयको लागि राख्ने, अब स्विङमा चाहिँ निस्किने तरिकाले हेर्नुहुन्छ भने पार्सियली बाई गर्ने रेन्जमा देखिन्छ। लगभग 1300देखि 1330को एरिया भनेको बाई रेन्ज देखिएको छ सर है। विनिता म्यामले म्याम एसएचएल, एएचएल र आइएचएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएचएल अहिले केही मोमेन्ट होटल बढ्दै गर्दाखेरि केही मोमेन्ट लिन्छ कि जस्तो चाहिँ देखिरहेको थियो, तर लामो समयदेखि साइडवेजमा छ यो पनि होइन। अब यसले चाहिँ यो 560लाई ब्रेकआउट दियो भने बल्ल एउटा र्याली आउन सक्छ, त्योभन्दा अगाडि चाहिँ साइडवेजमै छ अहिले पर्खर हेरेकै अवस्थामा देखियो।
अर्को एएचएल भन्नुभएको छ। एएचएलको पनि सेम कन्डिसन छ होइन। हाइड्रोमा लो क्यापबाट बाई गर्न मिल्ने, लगभग 580देखि 90को एरिया बाहिर छ, बाई गर्न मिल्ने कम्पनी चाहिँ हो यो एएचएल। तर चाहिँ अब यसको मोमेन्टम त्यस्तो स्ट्रङ भएर आएको चाहिँ देखिँदैन है। अब पछिल्लो समय यसमा के भइरहेको छ जस्तो लाग्छ कि मलाई, यहाँ कुनै कुनैको रिपोर्ट चाहिँ गलत आइरहेको छ कि यसमा आजभोलि। मैले यसको एएचएलको चाहिँ यो 29 लाख किता नै होइन यो एएचएल भनेर यहाँ देखाइरहेको छ, तर यहाँनिर चाहिँ यसको यो पब्लिक सेयर अनि गएर यो प्रमोटर सेयर यो चाहिँ फरक आएको छ है यसको चाहिँ। तर चाहिँ बाई रेन्ज बाई गर्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो चाहिँ 600 बिलो रहेर अब यो लो क्याप जम्मा कति छ यसको 8 लाख किता छ कि यस्तै कति छ जस्तो लागिरहेको थियो। हजुरसँग छ भने चाहिँ अहिले होल्ड गर्नुभयो हुन्छ यो कम्पनी चाहिँ है। आइएचएल आज बढेको थियो अनि पछि फेरि घट्यो कि के भयो, अलिकति सेलिङ आएछ। आइएचएल पनि अबको स्विङ अब हजुरको कति परेको छ त्यो हेरेर स्विङतिर चाहिँ निस्किने विचार गर्नु होला। लगभग 600देखि 620सम्मको चाहिँ टार्गेट हेर्नु होला है यो पनि। अमृत सरले युएसएचसी सेल कि होल्ड म्याम भन्नुभएको छ। युएसएचसीमा अलिकति सेल आयो होला आज, अहिले होल्डै गर्नु न, बढ्न बाँकी नै छ, लो क्याप हो यो पनि है। युएसएचसी राम्रो छ फन्डामेन्टल। यादव सरले जय होस् भन्नुभएको छ, जय होस् सर। सायुस सरले म्याम नमस्कार, टिएचपिएलको बारेमा बाई गर्नको लागि अनि यसको हकप्रद आएको जस्तो लाग्छ, एक थरी हेरिदिनु न भन्नुभएको छ। हकप्रद चाहिँ एजिएमबाट पारित भएको हो सर, अब यता पाइपलाइनमा पनि छैन होइन, नेप्से अथवा सेभेनबाट कहिले एप्रुभ हुने अब त्यो चाहिँ टाइम लाग्छ, तर आउने कुरा चाहिँ हो, लो क्याप पनि हो, बाई गर्न रिस्क लिनलाई चाहिँ मिल्छ जस्तो लाग्छ मलाई। एकदमै टाइट स्टप लस राखेर होइन, लामो समयदेखि साइडवेजमा छ, यसले ब्रेकआउट दियो भने एउटा स्विङ चाहिँ दिन सक्छ। जम्मा 26 लाख किता हो, फन्डामेन्टल पनि अब पहिलाभन्दा राम्रो निकालेको छ रिपोर्ट इपिएस चाहिँ, अनि नेटवर्कको हिसाबले जम्मा 7 रुपियाँ छ। यो चाहिँ ट्रेडिङ स्टक मात्रै हो होइन, इन्भेस्टमेन्टको लागि त्यति राम्रो देखिँदैन, तर राइट आउने कुरा चाहिँ हो, तर पाइपलाइनमा पनि छैन है अहिलेसम्म। प्रमोद सरले एलएसएल भन्नुभएको छ। एलएसएलमा अब एकचोटि प्रफिट बुक गर्ने बेला भएको छ कि जस्तो लाग्थ्यो मलाई त है। बाईको लागि अलिकति करेक्सन वेट गर्नु, यसमा चाहिँ अब एउटा स्विङ आइसक्यो, प्रफिट बुक गर्ने बेला भएको छ। एसएनएललाई थप्न मिल्छ अहिले यति बेला है, अहिले करेक्सनमा रहेछ, 460 यसको थप्ने एरिया। अनि गएर दोर्दी पनि मैले अब वाच लिस्टमा राख्न मिल्छ है भनिरहेको कम्पनी आज केही अलिकति बढ्ने कोसिस गरेको थियो, थोरै सेलिङ आएको छ, यो पनि साइडै छ, यहाँबाट ब्रेकआउट दियो भने एउटा स्विङ चाहिँ लगभग 300सम्मको यसमा आउन सक्छ। नयाँ बाई पनि गर्न मिल्छ, छ भने होल्ड गर्नु। ह्याप्पी सरले चाहिँ my small piece of advice is भन्नुभएको छ, मलाई सुझाव दिनुभएको छ। Market do not relate the stock market too much with politics. Political condition is kind of fragile everywhere except a few country भन्नुभएको छ। अब नेपालको परिवेशमा हेर्ने हो भने चाहिँ अब राजनीतिले ठुलो असर गर्ने भएको हुनाले चाहिँ अब मैले पोलिटिक्सलाई जोडेको छ र हजुरले सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर नेपालमा मात्रै होइन, विश्व बजारमा नै पोलिटिक्सले चाहिँ सेयर बजारलाई ठुलो इफेक्ट गर्छ, किनभने सरकारमा को आउँछ, अर्थमन्त्री को आउँछ, अर्को अब होइन सरकारले गभर्नर कस्तो व्यक्ति चुन्छ भन्ने कुरा पनि त्यो पोलिटिक्सबाट नै सबै कुराहरू हुने भएको हुनाले त्यसले चाहिँ ठुलो इफेक्ट त गर्छ नै, नेपाल मात्रै होइन विश्व बजारमा नै गर्छ। तर नेपालमा चाहिँ अलिकति त्यो मैले भन्छु नि अनम्याचुर लगानीकर्ता छन् भनेर, त्यो अनम्याचुर लगानीकर्ता भएको कारणले गर्दाखेरि पनि अब कतिपय सानो कुरालाई पनि ठुलो रूपमा लिइदिने, त्यसले चाहिँ ठुलो बजारलाई असर गर्ने भावनाले चाहिँ मैले जोडेको हो। ठिकै छ, अब यो चुनावको फिक्स नहुन्जेल र चुनाव नहुन्जेल त मार्केट सानोतिनो स्विङ भए पनि यस्तै होला जस्तो लाग्छ है मलाई त अझै पनि। भीम गोदार सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Muskan सरले साहस फेरि ओह्रालो हो कि भनिदिनु न म्याम भन्नुभएको छ। साहसमा त मैले बोनस खानको लागि लिन मिल्छ भनेर आएको होइन, अब नलिनु भनौँ भने धेरैलाई फेरि यहाँ पिर पर्ने अनि गएर साहससँग अरू कम्पेयर नगर्नु भन्नुहुन्छ धेरैले। मैले चाहिँ अब चुज नै गर्दाखेरि साहसभन्दा मैले एमइएनमा बोनस खानु भनेर सल्लाह दिइरहेको थिएँ। साहसमा अलिकति तल आउने सम्भावना देखियो, भोल्युमसहित सेलिङ आएको छ। तैपनि अब यो 650 नियरबाट पछि त फेरि फर्केला। अब राम्रो कम्पनी छ, राम्रो रिपोर्ट छ, अनि अलिकति अपरेटरहरू पनि अब भनौँ न अब अलि ठुला लगानीकर्ताले पनि होल्ड गरेको जस्तो लाग्छ।
पछि फर्किन्छ, घटे पनि तल आयो एभरेज गर्दा हुन्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। राजेन्द्र सरले नमस्कार भन्नुभएको छ, नमस्कार। एबिसिडी पोखरा आइएलआई कस्तो छ होला म्याम, 450को डब्लुएससी छ भन्नुभएको छ। आइएलआई अब ठिकै छ, लाइफ इन्सुरेन्समा सस्तो मध्येबाट यो कम्पनी चाहिँ बाई रेन्जमै देखिन्छ। 450 भनेको लगभग 440देखि 450 बाई रेन्ज नै हो, साइडेजमा छ, अहिले होल्ड नै गर्नुभयो हुन्छ। गोविन्द सरले अरू जे भयो नि ठिकै छ, अब हामी त्यो कुरा भन्दा पनि अब चुनाव हुन्छ, चुनावमा चाहिँ अब भिडेर जो आउनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि नयाँ नीति नियम नयाँ कुराहरू हैन नयाँ बनेर जान्छ, त्यसपछि पक्कै पनि राम्रो हुन्छ, आशा गरौँ। शैलेन्द्र सर म्याम नमस्ते, एलबिबिएलको बाइजोन अनि एनालाइसिस भन्नुभएको छ। एलबिबिएलको बाइजोन यही नै हो सर, 440, अहिले 447मा छ, 440तिर थप्दा हुन्छ है। चिलाइ राउत सर बजारको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभएकोमा धन्यवाद, विश्लेषण राम्रो छ भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद सर, धेरै धेरै धन्यवाद। हरेक दिन कमेन्ट गर्नुहुन्छ, सुन्नुहुन्छ, एकदमै खुसी लाग्छ। विशाल सरले एसएचपिसी, एमएमकेजिएल, तमोर, एसजिएससी, इटिसीमा लगानी छ अनि सिएचसिएल, एमबिजेसी, आरएचपिएल, एसजेसिएलमा लगानी छ, इन्भेस्टमेन्टको लागि कुन ठिक होला म्याम, कि हाफ हाफ गर्दा राम्रो होला? एएचएल बाढीले बगायो अनि लगिङ नजिक छ भन्नुभएको छ। अब यस्तो छ कि अब फन्डामेन्टली राम्रो कम्पनीहरू चाहिँ अहिले धेरै नै छन् लगानी गर्नको लागि, जस्तै एसएचपिसी पनि राम्रो छ, एमएमकेजिएल पनि राम्रै छ, तमोर, एसजिएचसी यिनी राम्रै कम्पनी हजुरको रहेछ, सिएचसिएल पनि राम्रै हो, एमबिजेसी राम्रै हो। अब आरएचपिएलको पनि अलिकति रिकभर हुन टाइम लाग्ला, एसजेसिएल यिनीहरू चाहिँ सबै राख्नुभन्दा पनि हजुरको चाहिँ जस्तै सिएचसिएल, एसएचपिसी अनि गएर यो दुइटै हो, सेम सेम हो, हजुरले चाहिँ एउटा हेर्नुभयो हुन्छ। एमएमकेजिएल, तमोर ठिकै छ, एसजिएचसी अहिले बढिरहेको छ, बढ्दाखेरि यसमा बुक गर्नुभयो हुन्छ। एएचएलमा स्विङ आयो भने, लो क्याप स्विङ आयो भने चाहिँ त्योभन्दा अगाडि नै निस्किनु भयो हुन्छ। अरू कम्पनीहरू त अब लङ टर्मको लागि राख्नुभन्दा स्विङमा निस्किनु भयो हुन्छ मेरो सल्लाह है। विकल्प सरले नमस्कार म्याम, एनआइएल र एसआरएलआई कतिमा एभरेज गर्दा होला भन्नुभएको छ। एसआरएलआई मैले भनिसकेँ, एनआइएलको कतिमा एभरेज गर्ने भन्दा एनआइएल पनि अब एभरेज गर्ने रेन्जमा आएछ है। अब त्यसको बटम त यही नै हो नि 560, यो 560देखि 70सम्मको एरिया चाहिँ एभरेज गर्दा हुन्छ। एनआइएलको अहिले त रिपोर्ट पनि अब कमजोर भएर आयो होइन, -3 EPS भयो, यता इन्सुरेन्स पेमेन्ट गर्दाखेरि त पैसा पनि घट्यो होला होइन। अब यतातिर चाहिँ यो वर्ष अब नेक्स्ट क्वार्टर कस्तो आउँछ रिपोर्ट त्यो हेरेर पनि अब हामी अरू डिसिजन गर्न सक्छौँ। चेतन सरले जेबिएलबी हेरिदिनु न के पाक्दैछ भन्नुभएको छ। केही पाक्दै छैन सर, अब मैले त ठ्याक्कै के पाक्दैछ भन्ने त थाहा पाउँदिनँ है, अपरेटरहरूको हिसाबले चाहिँ थाहा पाउँदिनँ, मैले फन्डामेन्टल हेर्छु अनि गएर टेक्निकल के छ अवस्था त्यो हेर्छु होइन। अब अलिकति भोल्युम कस्तो आइरहेको छ, अकुमुलेसन छ कि के छ, म यस्तै यस्तै हेर्ने हो। त्यही भएर म चाहिँ अपरेटरहरूसँग त्यस्तो ठुलो खेलाडीहरूसँग मेरो कन्ट्याक्ट पनि छैन, त्यसले गर्दाखेरि मैले भित्र के पाक्दैछ कुनै पनि स्टकको मैले चाहिँ थाहा पाउँदिनँ है। तर फन्डामेन्टल राम्रो मध्येको लङ टर्मको लागि लगानी गर्न मिल्ने पटक पटक मैले भनिरहेको कम्पनी हो, जस्तै सिबिबिएल, एसकेबिबिएल, डिडिबिएल सस्तो मध्येबाट हेर्नुहुन्छ भने अलिकति राम्रो मध्येबाट जेबिएलबी यो कम्पनी चाहिँ लङ टर्मको लागि राख्दा हुन्छ भनिरहने स्टक हो। अब अहिले चाहिँ 3-4 दिनदेखि केही मोमेन्ट देखियो, आज चाहिँ अलिकति सेलिङ आयो। उसको रेजिस्टेन्स नजिकै छ 1580तिर, 1510मा आज झऱ्यो, लगभग 1540को नजिकबाट करेक्सन आएछ। यो चाहिँ 1580मा पनि अब रेजिस्टेन्स भोलिको दिनमा यता माथि गयो भने एकचोटि अब प्रफिट बुक गर्छु भन्नुहुन्छ भने पनि ठिक छ होइन, प्रफिट बुक गरेर फेरि केही करेक्सन पछि लिन्छु भन्दा पनि ठिक छ, होइन भने अब यो लगभग लिने एरिया भनेको 1450तिर हो। यो 1450तिर केही करेक्सन अथवा स्विङ लोमा आउँदाखेरि लिएर मिड टर्म लङ टर्मको लागि राख्नुभयो भने यो कम्पनीले राम्रै रिटर्न दिन सक्छ भन्ने चाहिँ मेरो अनुमान हो। अब जे होस् सधैँ नचल्ने भन्ने हुँदैन, माइक्रो फाइनेन्समा धेरै समयदेखि नचलेको कम्पनी अहिले चाहिँ एउटा केही स्विङ थोरै भए पनि राहत चाहिँ दियो यसले होइन, 50-100 अङ्कको भए पनि वृद्धि त भयो नि त 2-3 दिनको बिचमा। अब चाहिँ एकचोटि यो 1580तिरबाट पनि भोलि अलिकति माथि गयो भने यताबाट पनि केही सेलिङ चाहिँ आउन सक्छ, किनभने धेरै लगानीकर्ताहरू प्यानिक छन् कि अलिकति बढ्ने बित्तिकै केही लस कभर भयो भने त्यो स्टक चाहिँ जति नै सुकै राम्रो किन नहोस् तर त्यसबाट चाहिँ लगानीकर्ताले बुक गरेकै छन् होइन, सेन्टिमेन्ट त्यस्तो छ। बजार 100-200 पोइन्ट बढेपछि बल्ल कन्फिडेन्स आउने होला त्यस्तो लगानीकर्ताहरूको, तर अहिले चाहिँ पत्तै रहेको अवस्था चाहिँ छैन, पछिल्ला समय त्यस्तो हो।
भिडियो लामो भयो आज पनि है। अब हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो चाहिँ अलिकति बिचमा डिस्टर्बेन्स, मलाई चाहिँ केही खोकी लागेको छ होइन, अब त्यो डिस्टर्बेन्स आएको छ। अब त्यसलाई कट गर्ने, एडिट गर्ने गरेर गर्ने हो भने चाहिँ धेरै लामो टाइम लाग्छ होइन भिडियो अपलोड हुन पनि। त्यो कारणले गर्दा मैले जे छ त्यही नै मैले अपलोड गर्ने गरेको छु। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु, हजुरहरूलाई डिस्टर्ब भएको छ, तैपनि सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ, हृदयदेखि नै हजुरहरूप्रति सम्मान छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।